राजपुर गाउँपालिका दाङको चिनारी। राजपुर गाउँपालिका नेपालको लुम्बिनी प्रदेश अन्तर्गत दाङ जिल्लामा पर्ने एक महत्त्वपूर्ण स्थानीय तह हो। भौगोलिक चिनारी। दाङ जिल्लाको देउखुरी क्षेत्रको दक्षिण भागमा अवस्थित, पूर्वमा गढवा गाउँपालिका र लमही नगरपालिका, पश्चिममा बाँके जिल्ला, उत्तरमा लमही नगरपालिका र दक्षिणमा महाभारत पर्वत श्रृंखला। समुद्र सतहबाट करिब १८७ मिटरदेखि ८५२ मिटर उचाइसम्म फैलिएको। क्षेत्रफल र जनसंख्या। क्षेत्रफल करिब ५७७.३३ वर्ग किलोमिटर, दाङकै ठूलो गाउँपालिकामध्ये एक। जनसंख्या करिब २८,००० भन्दा बढी २०७८ को तथ्यांक अनुसार। स्थापना र संरचना। २०७३ सालको स्थानीय तह पुनर्संरचना अनुसार गठन साविकका राजपुर र बेला गाविसहरू मिलाएर बनाइएको हाल गाउँपालिकामा विभिन्न वडा विभाजन गरी स्थानीय शासन सञ्चालन। प्राकृतिक तथा आर्थिक चिनारी। उर्वर खेतीयोग्य जमिन, जंगल र नदीले भरिपूर्ण, कृषि प्रमुख पेशा धान, गहुँ, मकै, तरकारी उत्पादन। भारतसँग नजिकको क्षेत्र भएकाले व्यापारिक सम्भावना उच्च। विकास तथा सम्भावना। सडक, शिक्षा, स्वास्थ्य, खानेपानी क्षेत्रमा विकास भइरहेको, अझै केही ठाउँमा दुर्गमता र पूर्वाधारको कमी। प्राकृतिक स्रोतका कारण भविष्यमा कृषि र पर्यटनको राम्रो सम्भावना। सामाजिक पक्ष। विद्यालय, स्वास्थ्य संस्था, बैंक तथा सरकारी सेवा विस्तार हुँदै स्थानीय स्तरमा शिक्षा र जनचेतनामा सुधार। संक्षेपमा, राजपुर गाउँपालिका दाङको ठूलो कृषि सम्भावनायुक्त र रणनीतिक रूपमा महत्त्वपूर्ण स्थानीय तह हो, जहाँ विकासका अवसरसँगै केही चुनौतीहरू पनि रहेका छन्। जनआवाज कार्यक्रममा हामीले जनतासँग समस्या, स्थानीय सरकारले के गरिदिए राम्रो हुन्थ्यो, चौतर्फी विकासका लागि के गर्नु पर्ला, कतै चलखेल भ्रष्टाचार भएको देख्नु भएको छ, सरकारी निकायको सेवा प्रवाह कस्तो छ, जनताको जीवन स्तर उकास्न के गर्नु पर्ला लगायत अन्य प्रश्न सोद्धा गाउँवासीको भनाई।
बुवा, हजुरको नाम के हो?
मेरो नाम गोपाल विक सर,
घर कहाँ हो हजुरको?
छेग्रिया नाका पऱ्यो।
नाकाबाट अलि वडा कार्यालयमा आउनु भएको छ, के काम लिएर आउनु भयो वडामा?
हजुर, अब यही छोराको सिफारिसको लागि आया हो सर।
हजुर।
अब खै सरहरू यहाँ चाहिँ हुनुहुन्न, अब उतै भैँसै कता जानुभएको छ, अब कहिले आउनुहुन्छ फेरि भोलि शनिबार शुक्रबार भइगयो, भोलि भेट्न पनि गाह्रो भएको छ।
ए,
अब हाट हुने होला भोलि, अब पर्सि शनिबार भइगयो। अब खै अब
आज यतै बस्नुहुन्छ हजुर?
कतै अब बस्नु पर्ला यतै।
तपाईँ नाकावासी हुनुहुन्छ, नाकावासीका समस्याहरू पिर मर्काहरू खास के रहेका छन् जानकारी गराइदिनुहोस् न।
नाकाको समस्या भन्दा त पहिला नम्बरमा त हाम्रो नाका जाने आउनको लागि यातायातको लागि हाम्रो बाटो छैन। अब यो हिउँद मासभरि त्यही अब त्यो बाइक हुनेले बाइक साइक अलिअलि चलाउँछन्, अब पानी पऱ्यो भने बर्खा ठ्याम्मै हुन्छ, त्यो छैन। एउटा बाटाको बडा ऊ छ, तङ छ। अर्को कुरो बिजुली पनि खै के भयो, अब आउँछ भनेर भन्ने खै हल्ला मात्रै छ, अब आइपुगेको थाहा छैन, अब आएको छैन, कहिले हो क्या हो त्यो पनि थाहा छैन। अनि
त्यहाँ त फोन पनि लाग्दैन भन्ने कुरा सुनेका छौँ,
छैन फोन पनि अब हुँदै हुन्न। अब त्यही इन्डियाको सिम कोही कोहीले चलाउने हो, चलाउँछन् चलाउने मान्छेले। अब नेपाली सिममा फोन गर्ने पनि अब खै दुख बिमारी भए पनि खै बाटो भए पो यसो दबाई पानी गर्न पनि ठिक हुने, त्यो छैन। अब रात बिरात बिमारी भयो भने पछि अब सिरिस्त बिमारी भयो भने बोकेरै इन्डिया पुर्याउनु पर्ने हुन्छ, तल जङ्गलको बाटो छ। त्यही पनि राति भयो भने चाहिँ जान पनि दिँदैन एसएसबीले, अनि रातिमा कहाँ जाने किन जाने भनेर छेक्छ फेरि, त्यो छ। अब नेपालतिरको बाटो जस्तो भइदिए भए त अब खै गाडी साडी हुन्थ्यो भने सजिलो हुन्थ्यो, त्यो छैन।
अरू के समस्या रहेका छन्?
अरू अब बत्ती पनि छैन। अब एउटा स्कुल पनि, स्कुलको लागि बच्चाको लागि पनि अलि कमजोरी नै छ। अब त्यही थोरै क्लासको छन्, त्यहाँबाट अब पास भयो भने यता आउने अब प्रायः जस्तो शक्ति नै हुँदैन, अब आफ्नो औकातले नै भ्याउँदैन, अब महँगो पर्छ यहाँ कोठा भाडा तिरेर बस्नलाई। अनि अब टाढा छ, अब त्यही नै हो सर। अब
वडा कार्यालयले, स्थानीय सरकारले तपाईँहरूलाई जसरी सेवा दिनुपर्ने हो होइन, सुविधा दिनुपर्ने हो, विकास गर्नुपर्ने हो, तपाईँहरूको ठाउँमा गरेको पाउनु भएको छ कि छैन तपाईँले?
हजुर खै अब पालिकाबाट सेवा सुविधा भनेको अब वडाबाट। अब त्यस्तो केही त छ अलिअलि। अब पहिला त झन् त्यही पनि थिएन। पहिला अब वडाले हो कि पालिकाले हो म त त्यति थाहा पान्न। डोजर लाएर अहिले 2-3 वर्ष, 3 वर्ष भयो कि 4 वर्ष भयो त्यस्तै भएको छ। त्यही अलिअलि बाटो हिँड्ने बाटो गरिदिएको छन्।
अब तपाईँहरूलाई स्थानीय सरकार, वडा सरकारले के गरिदिए राम्रो हुन्थ्यो? राज्यसँग तपाईँहरूले के माग गर्न चाहनुहुन्छ त नाकावासीहरूले?
हामीलाई सबैभन्दा पहिलो कुरो त हामीलाई बाटो भइदिएपछि धेरै अब सुविधा हुन्थ्यो। अब बाटो भएपछि अरू बाटो भए पो अब बिजुली बत्ती पनि गाडीमा लैजाने हो, अब बोकेर त लाने कुरो भएन। अब पहिला कुरो बाटो नै, त्यो दोस्रो कुरो पानी पनि त्यस्तै छ सर, पानीको सुविधा छैन, छैन,
पानी पनि भन्नु यहाँ फोनै लाग्दैन।
बेला बेलामा तपाईँको जनप्रतिनिधिहरू सिडिओ कार्यालयबाट सिडिओ साहब लगायत प्रदेश सङ्घबाट पनि जानुहुन्छ होला नि त, नेताहरू मन्त्रीहरू गएर केही आश्वासनहरू तपाईँहरूलाई दिने, तपाईँहरूका मागहरू हामीले सम्बोधन गर्छौँ भनेर केही गर्नु भएको छ कि छैन अहिलेसम्म, के छ?
फोन छैन। अब त्यस्तो त मलाई खासै थाहा छैन सर। भोट माग्ने बेलाभरि जानुभएको हुन्छ, उतिखेर त यो गर्छौँ त्यो गर्छौँ, बाटो दिन्छौँ बिजुली दिन्छौँ भन्नुहुन्छ। तर भोट माग्ने बेला अब भोटमा अब जिताइसकेपछि त अब ताई अब यस्तै हो, अब बिर्सिने कुरो रहेछ।
हजुरको नाम के हो आमा?
मेरो कल्पना कुमाल हो।
कहिलेदेखि बसिराख्नु भएको छ यो ठाउँमा?
यो ठाउँमा बस्न लागेको त अघिदेखि हो बाबु, बस्न लागेको त हामी त अनि धेरै धेरै वर्ष भयो हाम्रो बसौँ बासी नै।
हजुर, कति वर्ष भयो? ए, तपाईँ त वडा कार्यालय नजिकै बस्नुहुन्छ, यो गाउँको पुरानो मान्छे पनि हो।
हजुर,
बस्दा खाँदाका समस्याहरू, पिरमर्काहरू खास के रहेका छन्, समस्याहरूको बारेमा केही जानकारी गराइदिनुहोस्, के छ तपाईँहरूलाई दुःखहरू?
समस्या त बाबु हामीलाई यही खानेपानीको र हाम्रो बिजुली बत्ती त सबै आइसक्यो, अनि र बाटोको समस्या छ बाबु हामीलाई, सबैभन्दा बाटोको समस्या छ।
हजुर।
अब बर्खामा हिँड्न पनि बन्दैन, यहाँ गाडी घोडा पनि हिँड्दैन र खानेपानीको समस्या छ बाबु हामीलाई, यति नै छ समस्या, अरू त
बाटोघाटो र खानेपानी मात्रै हो?
हजुर समस्या।
वडामा कहिलेकाहीँ केही कामको लागि जानुहुन्छ होला, गाउँपालिका जानुहुन्छ होला, अब कस्ता काम लिएर जाने गर्नु भएको छ वडातिर?
वडातिर म जान्न के बाबु, धेरै जस्तो जाने मेरो छोरा जान्छ, अनि वडातिर जाने छोरा हिँड्छ, यताउति घुम्ने गर्छ, अनि म त हिँड्दैन।
ए हजुर हजुर।
मेरो
नै अब कमाइ दमाइका लागि के गर्नु भएको छ त चाहिँ होइन? खेती किसानी मात्रै हो कि अरू पनि केही छ?
खेती किसानी छ बाबु, छन् त आफ्नै जमी जग्गा छन्। अब श्रीमान उतै भौवा नाखा हुनुहुन्छ, सेउकाइमा हिँड्नुहुन्छ, मेरो छोरा पनि सेउकामा हिँड्छ।
हजुर हजुर
अब के गर्ने बाबु, एक्लै छु, एक्लै समस्या छ मलाई। खै दुई चार पैसा पनि कतैबाट आन्न, अनि कमाउन पनि सक्दैन। बाख्रा पालेको थिएँ पनि एउटा बाख्रा घाँस काट्न नसक्ने भएर बाख्रा पनि बेचेले।
हजुर।
यस्ता समस्या छन् बाबु। अनि अरू समस्या
नै वडा कार्यालयले तपाईँहरू जस्तो होइन वृद्धहरू,
हजुर
अलि गरिबहरू होइन, आर्थिक अवस्था नाजुक भएकालाई के गरिदिनु पर्छ, के मान्नु भएको छ आमा? तपाईँहरूलाई के गरिदिए राम्रो हुन्थ्यो?
हामीलाई त अब बुढाबुढीलाई त एउटा अनि टिन सिनहरू अनि घर सर केही सानो एक दुई कोठाको घर बनाइदिएपछि बुढो मान्छेलाई त्यही नै हामी खुसी हुने थियौँ। अब आफूले कमाउन जान, कमाएर ल्याउन पनि सकिन्न, कमाउन पनि सकिन्न बाबु। अब त्यस्ता कुराहरू मनमा पीडा त छन् त, अब त्यो गर्दैनन्।
गर्दैनन्।
हजुर।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम धनबहादुर ओली हो। राजपुर गाउँपालिका वार्ड नम्बर 7 सिक्टा, यही ठाउँमै पर्छ मेरो घर।
हजुर यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, कहिलेदेखि हुनुहुन्छ?
हजुर, म लगभग भयो, धेरै भए, 9-10 वर्ष जति भयो। अब मेरो श्रीमती
त्यसो भए त हजुरलाई यो शिक्षा क्षेत्रको बारेमा धेरै थाहा होला, जानकारी होला र यो गाउँठाउँको बारेमा पनि थाहा छ हजुरलाई।
हजुर
यो गाउँको होइन यो वडाको समस्या खास के रहेको छ, केही दुई चारवटा समस्याहरू भनिदिनुहोस् न हामीलाई।
विकासतिर कि
हजुर, विकासतिर।
यता यो विगतले गर्दाखेरि हाम्रो यो 7 नम्बर वडा त तल भौवाबाट पर्छ। विकासको काम त अब गाउँपालिकाले बजेट हालिदिएको टोल टोलमा दिँदाखेरि, गाउँ गाउँ दिँदाखेरि 1 लाख पनि पर्दैन। विकास त एकदम पछाडि परेको छ यहाँ। सबै चिज पछाडि नै छन् विगतले गर्दाखेरि। दुर्गम क्षेत्र पर्छ, अब नाखा पुरै नाखा पर्छन्। तल कुसुमपट्टि यस्तो भित्र गएपछि भौवा नाखा पर्छ, त्यहाँबाट यता यहाँ खङ्रा नाखासम्म, यता गन्देलासम्म हाम्रो साथमा पर्छ। र विगत ठाउँले गर्दाखेरि खासै विकास त्यस्तो देखिएको छैन, जति पैसा हाले पनि विकास देखिएको छैन त्यस्तो।
विकास गर्ने क्रममा स्थानीय सरकार वडाले अनियमितता, चलखेल, भ्रष्टाचार गरेको हजुरले केही पाउनु भएको छ?
हजुर
तपाईँ त अब विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, त्यस्तो अब देखिएको छैन। अब ठुल्ठुला बजेट पर्दाखेरि अब टेन्डर मार्फत जान्छन्, हामीले अब समिति मार्फत गर्दाखेरि त्यस्तो देखिन्न। टेन्डर मार्फत जाँदाखेरि हामीले त्यति पत्ता लगाउनु पनि सक्दैनौँ, देख्न पनि सक्दैनौँ।
अब स्थानीय सरकारले शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधारतिर विशेष ध्यान दिनुपर्छ, प्राथमिकताका क्षेत्र पनि यी नै हुन् होइन?
हजुर,
र शिक्षाको कुरो गर्नुपर्दा शिक्षाको अवस्था के रहेको छ यो विद्यालयको, विद्यार्थी सङ्ख्याका कुरा, नतिजाका कुराहरू होइन, र यहाँबाट प्रदान हुने सेवाहरू के कस्ता रहेका छन्, केही जानकारी गराइदिनुहोस् न।
शिक्षा सम्बन्धी
हजुर,
शिक्षामा सबै राम्रै छ, अब नतिजा पनि राम्रै छ। पोहोर साल अब राजपुर गाउँपालिका सबै नतिजा नराम्रो आएको थियो। एक दिन मावि गङ्गीले मात्रै एकजना मात्रै निकालेको थियो 32 स्कुलमा माविका र यो प्रावि भन्नाले यो आधारभूतका 8 क्लास गर्दाखेरि शिक्षामा अहिले सुधार आएको छ। योभन्दा अगाडि राम्रै अब हाम्रो मावि सिक्टाले नै 3 पटकसम्म राजपुर गाउँपालिका उत्कृष्ट नम्बर ल्याएको थियो विद्यार्थी पास गराउन पर्सेन्टको हिसाबले। र अहिले साल पनि राम्रै नतिजा आएको छ। र थोरै जो अघि नै हजुरले राजनीतिक प्रतिशोध भन्नुभयो, राजनीति भन्नुभयो, त्यो यो हाम्रो मावि सिक्टामा छ, त्यो सबैले थाहा पाएको कुरा हो। माथि गाउँपालिका सहित लगाएर जताकतैबाट राजनीति घुसिएको छ। शिक्षामा अलिकति गुणस्तर आउन त्यही कमी परेको छ। आज भर्खर पनि आउनुभएको थियो, गाउँपालिका अध्यक्षहरू आउनुभएको थियो, दिने आउनुभएको थियो।
शिक्षा जस्तो पवित्र स्थलमा राजनीति गर्नुहुन्न तपाईँलाई थाहा छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर
र तपाईँ त किसान पनि हुनुहुन्छ होला, कृषिलाई भनेर, किसानलाई भनेर अनुदानका कुराहरू, सेवा टेवाका कुराहरू गाउँपालिकाले कस्तो दिइरहेको छ?
हजुर हजुर, गाउँपालिकाले अब दिने कुरा दिइरहेछ, अब उपयोग गर्न नसक्ने। अब शिक्षा अरे सिँचाइमा अलिकति कम छ हाम्रो यहाँ। एक फेर कुलो बनाएको थियौँ, त्यो कुलो फालिदिएको छ। अब फेरि अहिले बजेट परेको छ, त्यो सिँचाइमा अलिकति कमजोरी नै छ हाम्रो यहाँ। र धेरै यो हाम्रो राजपुर गाउँपालिकामा त विकट भए हुनाले अब अलिकति बजेट दिँदाखेरि पनि त्यो सम्भवै हुन्न। उही एक साल ल्याउने अर्को साल फालिने जस्तो भए हुन्छ, सदुपयोग खास त्यस्तो भए हुन्न। र दुर्गम क्षेत्रले गर्दाखेरि विकास अहिले देखिएको छैन। अरू सबै राम्रो सुविधा त दिइरहेको हुन्छ गाउँपालिकाले, सबैले दिइरहेको हुन्छ, त्यो दिएर पनि अब दिए जस्तो देखिन्न।
सर, हजुरको शुभ नाम?
मेरो केशर चन्द।
कहिलेदेखि यहाँ बसिराख्नु भएको छ?
हामी विगत लगभग बाउ बाजेको सम्म पुस्ता गइसक्यो।
ए, यहीँ बसिराख्नु भएको छ।
हजुर,
तपाईँलाई धेरै कुरा थाहा छ होला यो वडाको बारेमा होइन, यो गाउँको बारेमा। समस्याहरू खास के रहेका छन् तपाईँहरूको यहाँ बस्दा खाँदाको, भनिदिनुहोस् न।
हाम्रो समस्याहरू अब गाउँपालिका वडाहरूले दिएकाहरू अब यो उ पनि छ भनौँ, अनुदान पनि दिएको छ होइन, अनुदान दिएको छ। अब हरेक चिजमा सपोर्ट पनि गरिरहेको छ।
हजुर,
अब नगरेको कुराहरूलाई अब गरेन भन्न पनि मिलेन हो किन, गरेका कुराहरूलाई
तपाईँलाई मात्रै गरेको छ कि सबैलाई गरेको छ?
सबैले गरेको छ, सबैले दिएको छ।
सबैलाई अनुदान दिएको छ, सेवा टेवा सुविधाका कुराहरू दिएको छ।
हजुर, सबले दिएको छ।
अब विकास गर्ने क्रममा अनियमितता, चलखेल, भ्रष्टाचार कति भएको पाउनु भएको छ तपाईँहरूले आफ्नो गाउँ टोलमा?
छैन छैन छैन, हाम्रो गाउँमा त्यस्तो छैन। सो हामीले जस्तो गाउँपालिकाले ओडाले दिएकाहरू जति पनि छन्,
हजुर
जस्तो ओडा गाउँपालिका उहाँबाट छुट्टेर आउने बजेटहरू हुन्छ। अब यसमा अनुदान अथवा बाख्रा पालन कृषिहरूलाई दिने त्यही त हो नि होइन, सबैलाई कोहीलाई कृषकलाई दिनेहरू सबैलाई पहिला नभएकालाई होइन, अनि पछि भएकालाई पनि वर्ष वर्ष 6-6 महिनामा अनुदान दिइरहेछ।
हजुर, किसानलाई, कृषकलाई दिने। हजुर हजुर हजुर।
बेला बखतमा जनप्रतिनिधिहरू आएर तपाईँहरूलाई भेटघाट गर्ने, तपाईँहरूका समस्या पिर मर्का बुझ्ने गर्नु भएको छ कि छैन?
गर्नुभएको छ वडा अध्यक्षहरूले।
उहाँहरू आउँदा तपाईँहरूले के भन्नुहुन्छ?
हामीलाई त अब चाहिएको त अब सबैभन्दा अब बाटो होस्, बाटो ठिक छैन होइन, बाटोको अवस्थाहरू अब खोला नालाहरू छन् होइन, बच्चा बच्ची पढ्न जाँदा खोलाले बगाउन सक्छ हो किन, अब राप्तीको ढिकढाकमा बसेकाहरू अब त्यही त हो नि, सबैलाई सुविधा भनेकै चाहिने त यो बाटो सबभन्दा।
बाटोको अवस्था हजुर हजुर। वन जङ्गल पनि नजिक छ तपाईँहरूको होइन, जङ्गली जनावरको पनि केही डर रहन्छ कि रहँदैन यहाँ?
हजुर छैन, यो आरक्ष पनि होइन, सामुदायिक वन हो।
हजुर हजुर,
सामुदायिक वनमा त्यस्तो बाघ भालुको यस्तोहरू डर अझै छैन यहाँ, छैन।
त्यस्तो केही पनि छैन। कस्ता माग लिएर गाउँपालिका वडा कार्यालयमा जाने गर्नुभएको छ तपाईँहरू?
अब हाम्रो
कहिलेकाहीँ विवाद झैझगडा पनि हुन्छ होला होइन, त्यस्ता कुरा पनि लगेर जाने गर्नुभएको छ?
हजुर जान्छौँ यस्तो, अब यस्तो झै झगडाहरू त अब प्रायः जस्तो अब टाढा टाढाको झगडाहरू हुँदैन, घर परिवारको झगडा हुन्छ। यो भएपछि वडा अध्यक्षहरूलाई बोलाएर सीमित ठाउँमै कुरा मिलाइन्छ होइन।
हजुर।
अब यस्तो नगर्ने, कागज गरेर यस्तो गरेमा मापदण्ड सजायहरू अथवा पुलिस बोलाएर होइन, पुलिस प्रशासनहरूलाई जिम्मेवारी दिने भन्ने कुरो नियमहरू राखेको छ। अरू त्यस्तो त केही पनि छैन।
सर, हजुरको शुभ नाम?
मेरो चेतबहादुर ओली, मेरो घर चाहिँ राजपुर गाउँपालिका वार्ड नम्बर 7 बनकट्टी हो।
हजुर।
मैले अहिले चाहिँ दिपज्योति आधारभूत विद्यालय राजपुर 5 जङ्गलामा चाहिँ अध्यापन गराइरहेको छु।
सर, हजुर शिक्षक हुनुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ यो गाउँपालिकाको बारेमा, वडाको बारेमा, यहाँका समस्या चुनौतीहरूको बारेमा।
हजुर हजुर।
प्रमुख समस्याहरू गाउँपालिकाको के हो, कुन कुरामा पछि परेको छ हाम्रो गाउँपालिका, के मान्नु भएको छ सर?
सबभन्दा हाम्रो गाउँपालिका चाहिँ बाटोघाटोमा चाहिँ अलि पछाडि परेको छ हजुर। अब विकट पनि छ के र, अब विकट भएको कारणले गर्दा अब अलि पछि नै छ, विकासमा चाहिँ पछि छ बाटोघाटोको लागि।
हजुर हजुर। अन्य कुन कुन क्षेत्रमा विकास भएन होइन, प्रगति उपलब्धि भएन, के मान्नु भएको छ?
विकास त अब चाहिँ सबभन्दा हाम्रो भनेको चाहिँ बाटो नै हजुर।
हजुर।
अब शिक्षामा पनि अब गाउँपालिकाले राम्रै गरेको छ। अब
नतिजा फेरि राम्रो आएन भन्ने कुरा हामीले सुनेका छौँ, किन होला सर?
नतिजा त अब हेर्नुहोस्, अब राजनीतिक खिचातानी पनि छ, अब कहिले यता कहिले उता हुन्छ, अब त्यसले गर्दा पनि हो।
हजुर।
अब कहिले के कुनै विषयमा चाहिँ हुन्छ। अब गाउँपालिकामा पनि खासै अब अध्यक्षज्यूहरूलाई उहाँहरूलाई पनि अब बिचरा काम त राम्रै गर्नुभएको छ, उहाँहरूले पनि आफूले सकेसम्म गरिरहनु भएको छ जस्तो लाग्छ क्या हामीलाई त।
तपाईँ शिक्षक हुनुहुन्छ, जनप्रतिनिधिहरू तपाईँहरूलाई भेटघाट गर्नका लागि, तपाईँहरूका समस्या पिरमर्का बुझ्नको लागि घर घरमा आउने गर्नु भएको छ?
घर घरमा त त्यस्तो चाहिँ आउनुहुन्न, हाम्रो चाहिँ भेटघाट हुन्छ।
हजुर। कस्ता मागहरू लगेर तपाईँ जाने गर्नु भएको छ गाउँपालिका वडातिर, हामीलाई यो गरिदिनु पर्यो भनेर कस्ता मागहरू राखेका छन्?
हामीले सबभन्दा त्यही बाटोघाटोको लागि हो र हजुर। सबभन्दा हामी पछाडि परेको भनेको बाटोको लागि हो।
हजुर
अब विद्युत त हाम्रो चाहिँ भएकै छ र अब हाम्रो यो क्षेत्रमा चाहिँ ठिकै छ, सञ्चार पनि अब राम्रै छ, त्यस्तो नराम्रो छैन।
हजुर हजुर।
सबभन्दा हामी चाहिँ बाटो खानेपानीको लागि चाहिँ अलिकति दुःख छ
भनेपछि विकास निर्माणका काममा होइन, घुसपेटका कुरा, चलखेलका कुरा, भ्रष्टाचार, अनियमितता भन्ने केही छ कि छैन भन्न
हजुर। त्यस्तो चाहिँ हामीले मबाट चाहिँ मैले जानकारी पाएको छैन हजुर, त्यस्तो भएको छैन जस्तो लाग्छ मलाई है। जहाँ
कस्तो सन्देश दिन चाहनुहुन्छ स्थानीय सरकारलाई, वडा सरकारलाई, के के गर्नुपर्छ, अब कसरी अगाडि बढ्दा राम्रो होला?
स्थानीय सरकार जस्तै अब जनताहरूसँग चाहिँ जानु पर्यो, जनताहरूसँग चाहिँ जनताहरूको पिरमर्काहरू बुझ्नु पर्यो। अब जनताहरूको पिरमर्का बुझेर सँगसँगै जनताहरूसँग हातेमालो गरेर के छ जनताको पीडा मर्का, जस्तै विकासका सवालहरू हुन्छन्, शिक्षा स्वास्थ्य छ, सबै खानेपानीहरू, त्यसलाई चाहिँ कसरी समेट्न सकिन्छ, कसरी अब कुन ठाउँबाट गर्न सकिन्छ, त्यसलाई चाहिँ पुरा गर्नको लागि चाहिँ उहाँहरूले पनि एउटा आश्वासन दिन पर्यो, गर्नु पर्यो।
बेला बेलामा हाम्रो वडा अध्यक्षहरू, सदस्य, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष आएर तपाईँहरूका पिरमर्का समस्याहरू बुझ्ने गर्नुहुन्छ, घर घरमा आएको अवस्था हो?
घर घरमा त्यस्तो त आउनु भएको छैन सर।
आउनु भएको छैन। चुनावको बेला मात्रै आउनुहुन्छ, अरू बेला आउनुहुन्न?
आउने भनेको त्यही चुनावको बेलामा हो सर। अब चुनावको बेलामा अब चिन्ने बेला आउन लाग्छ।
हजुर।
अहिले त अब चुनाव आउने बेला चिन्छन्, फेरि अब चुनाव गएस कुर्सीमा बसिसकेपछि को हो भनेर चिन्दैनन्। त्यही हो।
के मागहरू पनि लगेर जाने गर्नु भएको छ, हाम्रो यो कुराहरू सुनाइ हुनुपर्छ भनेर बेला बेलामा?
अब
सुनाइ भएको अवस्था हो कि होइन? तपाईँहरूका समस्याहरू, मागहरू
यस्तो सुनाइ भएको छैन सर।
मेरो नाम विजय कुमार यादव।
कहिलेदेखि बसिराख्नु भएको छ राजपुर गाउँपालिकामा?
राजपुर गाउँपालिकामा त पुर्खौलीदेखि धेरै वर्षदेखि।
धेरै भयो होइन? तपाईँहरूलाई सबै कुरा थाहा छ यहाँको वस्तुस्थिति, गतिविधि, क्रियाकलापका बारेमा। स्थानीय सरकार, वडा सरकार स्थापना भएको पनि धेरै भइसक्यो 2074 पछि अहिलेसम्म हेर्दा होइन।
हजुर।
यो 8-9 वर्षको अन्तरालमा वडाले, स्थानीय सरकारले तपाईँहरूका लागि, जनताका लागि के कति गरेको तपाईँहरूले पाउनु भएको छ?
अब हामीले गरेको, वाडाले गरेको त्यही गाउँमा लगभग पुरा त भएको छैन, तर त्यही बाटो साटो अलि पक्की नाली गराइदिएका छौँ।
हजुर
अनि एक दुई ठाउँमा सिँचाइ उचाइको बजेट हालेर त्यो बोरिङ गराइदिएका छौँ पानी सार्ने।
हजुर हजुर।
अरू त अझै समस्या बाँकी नै छ।
अरू के के भएका छन् विकासका कामहरू?
विकासका काम त्यही भएको छ मात्रै।
त्यही मात्रै हो।
हजुर।
अब जनप्रतिनिधिहरू बेला बखतमा तपाईँहरूका घरका आँगनमा आएर पनि तपाईँहरूका पिरमरका समस्याहरू बुझ्ने गर्नु भएको छ के छ?
नै त्यस्तो छैन,
कुन बेला आउनुहुन्छ? चुनावको बेला मात्रै आउनुहुन्छ कि अन्य बेला पनि?
त्यही चुनावको बेलामा मात्रै हो, अरू त्यस्तो पिरमार्का बुझ्न।
राजपुर गाउँपालिकामा भ्रष्टाचार, अनियमितता, चलखेलका केही विषयहरू रहेका छन्?
अब सुनाइमा त धेरै विषयहरू छन्, तर हामीले अब राजनीति त्यस्तो गर्दैन, हामीले सर्वसाधारण मान्छे, त्यही भएर
हजुर, होइन, हजुरलाई के कति थाहा छ भनिदिनुहोस् न, केही थाहा छ भने।
नै मलाई अब त्यस्तो थाहा छैन। अब प्रुफ हुनु पर्यो होइन, थाहा पाउनलाई प्रुफ हुनु पर्यो, राम्रो हुनु पर्यो, त्यो झुटो कुरो भनेर ऊ हुन्न।
हजुर हजुर। ए, कर्मचारीबाट भएको छ कि जनप्रतिनिधिबाट, के मान्नु भएको छ?
तर अब लगभग लगभग त्यही जनप्रतिनिधि कर्मचारी दुवैबाट सुनेको मात्रै।
दुवैको मिलोमतोमा त्यो भइरहेको भनेर तपाईँले सुन्नु भएको छ।
हजुर, सुन्ने मात्रै हो, तर हामीले प्रुफ दिन सक्दैन त्यो।
तपाईँहरू किसान कृषक हुनुहुन्छ, बढी यहाँका जनताहरू आबद्ध नै कृषिमा हुनुहुन्छ होइन?
हजुर।
भएको अवस्था कृषिलाई भनेर, किसानलाई भनेर के कति गरेको छ त वडाले? अनुदानका कुरा, सेवाटेवाका कुरामा सहयोग गरिरहेको छ?
अब अनुदानका कुरामा भनौँ, त्यही गाउँको बिउ दिन्छन् हाफ पर्सेन्टमा छुट, अनि त्यही एउटा के भन्छन् बर्सिन घाँस वाँस वालाबाट, अरू बाहेक केही छैन।
हजुर हजुर। शिक्षाको अवस्था, स्वास्थ्यको होइन अवस्था कस्तो छ हाम्रो गाउँपालिकामा?
शिक्षा स्वास्थ्यको अवस्था त सबभन्दा नाजुक। हाम्रो यहाँ शिक्षाको बारेमा त सबभन्दा डाउन नमुना।
ए, किन यस्तो भइरहेछ, के मान्नु भएको तपाईँहरूले?
अब के मान्ने हो हामीहरूले? अब जनताहरूले शिक्षकहरूलाई भन्दाखेरि शिक्षकहरूले भन्छन् आफ्नो बालबच्चाहरूलाई अभिभावकले टाइट गर्नुहोस्, हामीले पढाइ गरिरहेछौँ।
हजुर
तर अभिभावकले हामीहरूले कुरा गर्दाखेरि तपाईँहरूले पढ्ने बेलामा कति तपाईँको बुवा बाजे स्कुलमा गएर कति टाइट तपाईँलाई गर्नुभएको छ भन्दाखेरि होइन, आज भोलिको जमाना फरक भइगयो, त्यो जमाना बेग्लै थियो, यस्तै यस्तै कुरा गर्नुहुन्छ।
हजुर गर्नुहुन्छ। स्वास्थ्यको अवस्था चाहिँ ठिक छ यहाँ, बाटोघाटोको अवस्था खतम छ।
स्वास्थ्यको बाटोघाटोको लगभग लगभग अब यही हो, बाटोघाटो त यो राम्रै छ भनौँ होइन, गाउँ गल्लीभरि।
हजुर।
मेरो शुभ नाममा भोगेन्द्र सिंह, मेरो घर यही राजपुर गाउँपालिका वार्ड नम्बर 5, यही जङ्गरह चोक।
तपाईँ त धेरै भयो यहाँ बसेर होइन
अब
कामहरू गरिराख्नु भएको छ, यहाँको वस्तुस्थिति, गतिविधि, क्रियाकलापको बारेमा हजुरलाई सबै कुरा थाहा छ। अहिले के कस्ता समस्याहरू रहेका छन् हाम्रो राजपुर गाउँपालिकामा भनिदिनुहोस् न।
हाम्रो राजपुर गाउँपालिका एक आपसमा यति धेरै समस्याहरू छन् र कुनै पनि समस्या कहिले पनि समाधान भएन भन्ने जस्तो यहाँका जनताले अनुभूति गरेका छ।
कस्ता समस्या? केही दुई चारवटा समस्या।
जस्तै एउटा यो पोलको विषय, मेन चौराहा राजपुरलाई परिचित गराउने, राजपुरलाई यो अरू जिल्लालाई पहिचान गराउने रूपमा यो जङ्गराहादेखि जहरेको बाटो प्रमुख उसमा पर्छ।
हजुर
यसलाई, यो बाटोलाई हामीले गाउँपालिकाले नसक्या, त्यतिखेर साथ रात दिन नसक्या, हामीले सामुदायिक वनहरूबाट पैसा उठाएर पनि काठमाडौँ गएर डेलिगेसन गएर अनि झुलुङ्गे पुल गरायौँ र हालसम्म पनि यो बाटो आजसम्म कालोपत्रे हुन सकेन, आश्वासन मात्रै पाइयो।
हजुर हजुर
त्यसमध्ये एउटा यो चौराहाको पोल, यसलाई आज 3 वर्षदेखि विपद व्यवस्थापन समितिबाट पनि समेत निर्णय गरियो, लाग्या खर्च पनि दिने।
हजुर हजुर। राजपुर गाउँपालिकामा।
राजपुर गाउँपालिकामा गाउँपालिकाले पत्राचार गर्यो, विद्युतले नसुने जस्तो गर्यो, अनि हामीले पत्रकारहरूलाई पनि बोलायौँ, अनि उनले फोटो खिचेर एकदमै फेस टु फेस विद्युतसँग कुरा भयो, ल हुन्छ भन्ने कुरा आयो, तर आजसम्म भएन।
हजुर हजुर।
अब यहाँ ठुला गाडी घुम्दाखेरि घुम्न सक्दैनन्, माथि टच हुन्छ, कुनै कुनै दिन राति अब यहाँ वाइफाईका तारहरू छन्, कुनै कुनै दिन राति ठुला गाडी आउँछन् अनि झ्याम्म लाइनहरू टच हुन्छ, सारा गाउँका बिजुली बत्तीहरू जान्छ। तर यो विषयमा गाउँपालिकाले आजसम्म कुनै पहल गर्दैन।
तपाईँ त समाजसेवी अभियन्ता हुनुहुन्छ होइन, तपाईँले अध्यक्ष उपाध्यक्ष लगायतलाई भन्नुभएको छ होला, प्रमुख प्रशासकीयलाई के भन्नुहुन्छ त उहाँहरूले?
उहाँहरूले होइन हामीले गरिसकेका छौँ, आफ्नो तर्फबाट हामीले यसको पहल गर्दैछौँ भन्ने कुरा भयो। तर 3 वर्ष भइगयो,
हजुर,
3 वर्ष भइगयो हामीले पहल गरिरहेछौँ। अब यो कस्तो किसिमको पहल हो हामीले त्यो कुरा बुझ्न सकेनौँ।
किन भइरहेको छैन त? तपाईँहरूले पत्रकार बोलाएर पनि होइन सामूहिक छलफल पनि गर्नुभयो, उहाँहरूले पनि यसलाई समाचार बनाएर राख्नुभयो, तर पनि विद्युतले स्थानीय तहले किन गरिरहेको छैन त, के मान्नु भएको छ?
गरिब गरिब यो विद्युत हाम्रो उसमा पर्दैन रे, अब यो आफ्नो प्राधिकरण हो, यसले आफ्नै किसिमले गर्छ भन्ने जस्तो एउटा झारा टारे जस्तो कुरा पनि आछ।
ठिक छ, यसको बारेमा पनि हामीले केही पहल गरौँला होइन, सहयोग गरौँला। अहिलेको हाकिम साहबलाई पनि म केही जानकारी गराउँछु। अब अन्य के समस्याहरू रहेका छन्? अब गाउँपालिकाले वडाले हेर्ने भनेको त शिक्षा, स्वास्थ्य होइन, कृषि लगायत पूर्वाधार धेरै क्षेत्रहरू रहेका छन्, के मान्नु भएको छ?
अब अहिलेको हालसालमा जस्तै राजपुरको पहिचानको रूपमा, राजपुरलाई जोड्नेको रूपमा यो जहरे जङ्ग्रा बाटो, तर यो दशौं वर्ष अब जनप्रतिनिधिले खेलाइसकेका बाटोलाई आजसम्म बजेट हालेर पनि यिनी खाल्टा खुल्टा पुर्न नसकेका स्थिति छ। उही प्राथमिक उपचार गरे बराबर त्योभन्दा केही गर्न सकिएन। अब कुरा गर्नुहुन्छ भने अहिले कृषिका क्षेत्रका कुरा गरौँ भने प्रत्येक गाउँपालिकामा के भन्छन् भने उसले गाउँपालिका अध्यक्ष उपाध्यक्ष या सबै पहल गरेर अहिले धान खरिद बिक्री चलिरहेको छ।
हजुर,
तर हाम्रो राजपुर गाउँपालिकामा 2200मा हामीले धान बेच्न बाध्य छौँ। खै हाम्रो 2200मा सरकारले 3465 रुपियाँ दर रेट तोके पनि हामी 2200मा बेच्न यहाँका किसानहरू बाध्य छन्।
22 रुपियाँ। हजुर हजुर हजुर
किसान मरिगए, समयमा मल खाद त्यस्तो महँगो प्रयोग गरेर पनि आज पानी प्रयोग गरेर पनि अहिलेसम्म त्यो धान 2200मा भन्दा माथि उकालो लाग्न सकेका छैन र हाम्रो गाउँपालिकाले पनि त्यो पहल गर्न सकेका छैन।
हजुर हजुर।
सबभन्दा ठुलो गाउँपालिकासँग गुनासो हाम्रो यही छ।
अब यो भनिदिनुहोस्, गाउँपालिकाले अनियमितता, चलखेल, भ्रष्टाचारका कुरा केही गरेको पाउनु भएको छ कि छैन तपाईँले?
नै अनि एउटा
गुनासो धेरै छ, कर्मचारी र जनप्रतिनिधिको मिलोमतोमा यहाँ यस्तो भयो, प्रमाण त हामीले फेला पारेका छैनौँ भन्ने जनमानस पनि जनसमुदाय पनि धेरै हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, अब भ्रष्टाचार प्रष्ट रूपमा देखिया छैन। अब बुझ्नेले सबै कुरा बुझ्छ, कहाँ के छ कस्तो भइरहेछ भन्ने कुरा त सबैले बुझेका छन् यो राजपुर गाउँपालिकाले। तर हाम्रो भनाइ के हो भने तपाईँ जे गरे पनि गर्नुहोस्, तर जनताको लागि पनि केही गरिदिनुहोस्।
हजुर,
हामीले भन्न खोजे मात्रै त्यही।
तपाईँहरूका मागहरू खास के कस्ता रहन्छन् बेला बखतमा?
हाम्रा मागहरू केही छैन। हाम्रो माग समयमा मल पाइयोस्, समयमा बिउ आओस्, समयमा के भन्छन् भने किसानले चाहेका कुराहरूलाई अनि समय समय अनुसार। अब अरू ठाउँ हेर्दाखेरि हामी अलिकता धेरै पछाडि परे जस्तो छ। हाम्रा यिनी ठुला बगर सबभन्दा ठुलो राम्रो एउटा खेती योग्य जग्गा भएको ठाउँमा आज लाइनको व्यवस्था छैन, मोटरको व्यवस्था छैन, हामीले सिँचाइ गर्न सकिरहेको छैनौँ।
जनगुनासो के आयो भने जनताको उहाँहरू चुनावको बेलामा मात्रै भोट माग्न आउनुहुन्छ, अरू बेला हाम्रा समस्या पिर मर्का बुझ्न आउनुहुन्न भन्ने कुरा गर्नुभयो, साँचो हो यो कुरा?
नै यो कुरो त एकदमै यो सबै राजनीतिक दलका एउटा यो बहानाबाजी नै छ। उनले समय अनुसार भोट मागे, घोषणापत्रमा राम्रा राम्रा कुरा ल्याए, उनका कार्यकर्ताले राम्रोसँग प्रचार गरे, जनताले भोट दियो। घोषणापत्र हेरेर भोट दिने कुरो हो। लास्टमा आएर तिनी जनप्रतिनिधि जनतासम्म फर्केनन् र उनको घोषणापत्रलाई उनले जनप्रतिनिधिले फाल्यो। अब पार्टीले के गरोस्? पार्टीले घोषणापत्र ल्यायो, जनप्रतिनिधि चुनाव जित्यो, तर त्यो जनप्रतिनिधिले पार्टीलाई पत्याएन।
हजुरको शुभ नाम सर?
मेरो नाम चाहिँ गोपाल ओली, घर यहीँ राजपुर 5 जग्रा।
घर यतै हो हजुरको? तपाईँले के गर्नुहुन्छ सर काम?
मेरो पेसा चाहिँ व्यवसाय
हजुर, व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ, कहिलेदेखि गरिराख्नु भएको छ?
छु। यो यहाँ चाहिँ 69 सालबाट सुरु गरेको।
अहिले के छ अवस्था हाम्रो व्यापार व्यवसायको यो बजारको भनिदिनुहोस् न।
बजारको व्यवस्था के छ भने हाम्रो यहाँको अलिकति नाजुक नै छ। हामीसँग हाम्रो यहाँ स्थानीय सरकारले जुनसुकै वडा होस् या गाउँपालिका होस्, उसले हामीसँग कोटेसन नमागेर हाम्रो सामान खरिद गर्न नखोजेर अनि बाहिरबाट चाहिँ अनि सामान खरिद गरिदिने र त्यो कारण के हो भन्ने कुरा चाहिँ अब आरोप चाहिँ लाउन मिलेन। अब कुनै कुराहरू पनि हामीले पनि व्यापारी हो, हामीले पनि बाहिरबाट सामान किन्दाखेरि 100को 100%मै आउँछ भन्ने हुन्न। जस्तो 100 रुपियाँ एमआरपी रेट छ भने 100 रुपियाँमै खरिद हुन्छ भन्ने हुँदैन। अब त्यसबाट हामी पनि पाल्ने हुन्छौँ, सबै कुराले व्यवसाय गर्ने मान्छेले त्यसमा डिस्काउन्ट आउँछ। अब हाम्रो स्थानीय सरकारले त्यो चिजहरूमा चाहिँ 100मा 100% नै बिल पेस गर्ने, त्यसमा पनि बेरोजो देखिने अनि पालिका बेरोजीमा जाने अनि त्यस्तो नाम राखेको छ।
हजुर, तपाईँहरूले कर पनि तिर्नुहुन्छ होला वडालाई होइन, स्थानीय सरकारलाई।
अब त्यसको
यो कर पनि वैज्ञानिक भएन भनेर केही गुनासोहरू रहेको छ व्यापारी व्यवसायको, के भन्नुहुन्छ?
त्यस्तो छ, हामीले जुन कर तिरिन्छ, कर तिरे बापतको केही कुराहरू हामीसँग कोटेसन लगाउने, हामीसँग सामान खरिद गरिदिनु पर्ने हो। यहाँ चाहिँ हामीले नसकेको खण्डमा बाहिरबाट चाहिँ ल्याउने त्यो छुट्टै कुरा भयो।
हजुर,
हामीलाई जानकारी नदिकन कर्मचारीले आफै स्वयं खरिद गर्ने र आफै सामान बिल पास गर्ने र हामीलाई कुनै पनि पालिकाभित्र रहेर हामी चाहिँ बसिरहेको व्यापारीहरूसँग कुनै पनि जानकारी नलिने र खरिद उहाँहरूले चाहिँ आफू मनमानी चाहिँ गर्ने, हामीसँग कुनै बेला पनि कोटेसनको माग पनि भएको छैन।
हजुर।
पहिला पहिला कोही कोही बेला काम भयो, तर चाहिँ उहाँहरूको चाहिँ लगभग चाहिँ अहिलेको हाम्रो पालिकामा रहेको कर्मचारीहरूको आफ्नो आफ्नो मान्छेकोसँग सेटिङमा चाहिँ सामान खरिद हुन्छ भन्ने चाहिँ हामीले त्यस्तो।
भनेपछि वडा सरकार, स्थानीय सरकारले जति तपाईँहरूलाई सपोर्ट गर्नुपर्ने थियो सस्टेनका लागि त्यो गरेको छैन भन्न खोज्नु भयो?
हजुर, जस्तो अब अहिले हाम्रो एउटा कुरा छ नि, त्यो हाम्रो चाहिँ जुन नागरिक भत्ता, जुन सुरक्षा भत्ताहरू छ, यो भत्ताहरू पहिला ग्लोबल आइएमई ब्याङ्कलाई लमैलाई गराइयो।
हजुर।
त्यतिखेर के हुन्छ नि, हाम्रो 4-4 महिनामा एकचोटि भत्ता खुल्दाखेरि पनि चाहिँ 1800 2000 चाहिँ यहाँ चाहिँ अशक्त अपाङ्ग, त्यसमा चाहिँ जुनसुकै पनि उहाँहरूले जुन भत्ता पाउनेवाला हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आउँदाखेरि यहाँ हामीलाई चाहिँ के भने 1800 2000 जना मान्छेहरूसँग अटोदेखि लिएर सम्पूर्ण व्यवसायलाई पनि फाइदा नै थियो। तर एकचोटि लमै गराउँदा उहाँहरूलाई पनि दुःख पाएको।
अब हजुर यो भनिदिनुहोस्, व्यापारी व्यवसायको लागि वडा स्थानीय सरकारले अब के गर्नुपर्छ? के दुई चारवटा कुराहरू
त्यो कुरा चाहिँ हामीलाई व्यवसायको लागि चाहिँ सबभन्दा पहिला कोटेसनहरूको माग हाम्रै पालिकामा हामीले कर तिर्छौँ भने हामी हाम्रै यो पालिकामा रहेको व्यवसायसँग कोटेसन मागेर नसकेको खण्डमा मात्रै बाहिरबाट खरिद गरिदिनु पर्यो, नत्र भने चाहिँ हामीले चाहिँ हाम्रै सामान बेच्न पाउनु पर्यो। बाहिरबाट सामान खरिद गर्नुभन्दा पहिला हामीसँग कोटेसनमा लगाउनु पर्यो। हामी कोटेसनमा सक्दैनौँ, महँगो पर्न जान्छ, पालिकालाई घाटा हुन्छ, स्थानीय सरकारलाई घाटा हुन्छ भन्ने बाहिरबाट खरिद गर्न पाउनु पर्यो, नत्र भने हामीले चाहिँ
बाहिरको रेटमा तपाईँहरूले यहीँ दिन तयार हुनुहुन्न?
यहीँ दिन तयार छौँ।
हजुर।
नसकेको खण्डमा ल्याउनुहोस्, हाम्रो त्यो पनि छ। हामी सक्दैनौँ भने ल्याउनुहोस्, होइन भने हामीलाई जानकारी नदिकन आफ्नो मनोमानी तरिकाले आफ्ना मान्छेहरूलाई जुनसुकै सामान पनि आफ्ना मान्छेहरू तयार गर्ने, त्यसपछि कमिसनको भरमा सामान ल्याउनु चाहिँ पाइन्न भन्ने कुरा नगरिदिनुहोस् भन्ने कुरा हाम्रो आग्रह।